उहाँको व्यक्तिगत लडाइँ होला अर्थात् उहाँको केही अरू रिसेपी होला, त्यो कुरा छोड्नुहोस् न, तर सम्झौता गर्ने कुरामा त उहाँबाट पहल हुनु पऱ्यो कि परेन? कुनै पनि पहल नभएको जस्तो देखियो, गैर जिम्मेवारपूर्ण उहाँको एउटा नैतिकता देखियो के। त्यस्तो अस्ति आयो कर्मचारीमाथि त्यस्तो दुर्व्यवहार गर्ने उहाँले, त्यसकै विरुद्धमा हो आज यदि समयमै यो निकास उहाँले निकाल्नु भएन र यो समय हुनु भएन भने योभन्दा ठुलो बृहत रूपमा हामी जुनसुकै कदम चाल्न पनि तयार छौँ। म उहाँलाई यो थ्रेटन भन्ने जेसुकै बुझ्नुहोस्, उहाँले जसरी बुझ्दा पनि हुन्छ, उहाँले जस्तो प्रकारको नैतिकता अपनाउनुहुन्छ हामीले पनि त्यही प्रकारको नैतिकता अपनाउने हो। हामी चुप लागेर बसेका थियौँ, हामी चुप लागेर बसेका छौँ। हाम्रै नियुक्ति हो, हामीलाई नमान्नुहोस् न, केही फरक पर्दैन। ल यो के अरे यो जुन कमिटी गठन भएको व्यवस्थापन समिति नमान्नुहोस् न, केही फरक पर्दैन। हाम्रो विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी खारेज भए पनि केही फरक, तर अस्पताल सञ्चालन प्रक्रिया त नरोक्नुहोस् न मेयरजी भन्न हामीले पाएकै छैनौँ उहाँसँग, किनभने उहाँ हामीसँग बस्नै हुन्न, छलफलका कुरै गर्नुहुन्न। उहाँको शैली नै कस्तो खालको छ, बोलाइ नै कस्तो खालको छ, अब के भन्ने, कस्ता कस्ता शब्द कसलाई प्रयोग गर्नुहुन्छ। त्यसैले गर्दा अब यदि उहाँ अझै पनि सच्चिनु भएन भने लास्ट विकल्प हामीले प्रयोग गर्नु नपरोस्। हामी पनि कमजोर छैनौँ, हाम्रा पनि हातहरू कुनै त्यो गोजामा राखेर हामी आउनेवाला छैनौँ। स्पष्ट कुराहरू उहाँले बुझ्नुपर्छ। हस् त, यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्नेछन् क्रमशः हाम्रो ऊ अनुसार, सल्लाह अनुसार।
धन्यवाद अध्यक्षज्यू। यसपछि पनि कोही आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस्। लेडिजहरूबाट कोही अब कोही साथी हुनुहुन्छ भने अगाडि आउनुहोस्। अब हामीले
जनता आयो ताला लगाउन सक्यो, किनकि जनता के हो सबलाई थाहा छ। जनताको पावर मै हुँ भन्ने नेता त रोडमा आए। जनता भन्ने के हो? जनताले चाहेपछि जे पनि हुन्छ। जनता is power. जनताले चाहेर आज नयाँ सरकार छ, जनताले चाहेर कोही छैनन्। जनताले चाह्यो भने जे पनि हुन्छ। जनताको पावर सबैलाई थाहा छ। यो सरकारी कार्यक्रम, यो सरकारी हुने सबलाई जनताको पावर थाहा छ। जनता भनेको को हो? जनताको पावर देखाऊ, जनताको पावर देखाउनुपर्छ भनेर देखाउँछौँ। जब हाम्रो स्कुल आज हामी बिरामी हुँदा कोलपुर जानुपर्छ, नेपालगञ्ज जानुपर्छ, काठमाडौँ जानुपर्छ। हाम्रो वडामा नबन्ने एउटा राम्रो हस्पिटल।
नगर प्रहरीले चाहिँ नगर प्रमुखको उसमा ताला लगाउन मिल्ने अनि जनताले ताला नलगाउन मिल्ने हुन्छ।
सबैसँग पैसा हुन्छ भन्ने हुन्न नि त, एम्बुलेन्स हाल्ने, गाडी हाल्ने।
नगर प्रमुखले गएर तालाबन्दी गर्न पाउने प्रादेशिक हस्पिटलमा, नगरको हस्पिटल हो त्यो, प्रदेशको हस्पिटल हो, अनि त्यहाँ ताला लगाउन पाइने अनि जनताले ताला लगाउन नपाउने अनि नगर प्रमुखले जे पनि गर्नु पाउने।
कति दिनबाट
तपाईँहरू के हेरेर बस्नु भएको थियो त्यहाँ ताला लगाउँदाखेरि?
जनप्रतिनिधिले लगाउन दिने तपाईँहरूले आज के हेरेर बस्नु भएको छ?
अनि
तपाईँहरूले त्यहाँ ताला खोल्नु जानुहोस् कुरुक्कै।
त्यहाँ ताला खोल्नु
हक दिने के गर्ने?
अस्ति नै भयो। अनि नगर यो बाध्यता हो। हामीले पटक पटक यहाँ ज्ञापन पत्र पनि दियौँ, मन्त्रालयले पनि सम्झौता गर्यो, अनि यो गरिसकेपछि मात्र हामी लास्ट विकल्प तालाबन्दी गर्न आएका हौँ। यता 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 हो, एउटा त्यहाँ एउटा त्यहाँ। ल कर्मचारी बाहिर निस्किदिनुहोस्, कर्मचारी बाहिर निस्किदिनुहोस् प्लिज। सुरक्षाकर्मी साथीहरू टाढा भइदिनुहोस्, सुरक्षाकर्मी साथीहरू तपाईँहरूसँग हामी लड्न आएका साथीहरू टाढा भइदिनुहोस्, हाम्रो काम अगाडि बढाउन दिनुहोस्। यो जनताको संवेदनशील अवस्था हो, तपाईँहरूले सम्मान दिनुपर्छ। कसैलाई चोटपटक लाग्यो भने साथीहरू अलिकति टाढा भइदिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्। यो हाम्रो बाध्यता हो। नगरपालिकाले कुनै पनि किसिमको दादागिरी देखाउँदाखेरि हामी यो अवस्थामा पुगेका हौँ। प्लिज तपाईँहरू रोकिदिनुहोस्, तपाईँहरू चाहिँ साइड भइदिनुहोस् प्लिज। तालाबन्दी गर्न दिनुहोस्, कर्मचारीहरू बाहिर तालाबन्दी गर्न दिनुहोस्, तपाईँहरू साइड भइदिनुहोस्। हामी अरू केही पनि गर्दैनौँ, हामी केही पनि गर्दैनौँ, तालाबन्दी गर्न दिनुहोस्। हामी अरू केही पनि गर्दैनौँ, तालाबन्दी गर्ने मात्रै हो। हामी कुनै तोडफोड गर्न पनि आएका होइनौँ, कसैसँग झगडा गर्न पनि आएका होइनौँ। प्लिज हामी झगडा गर्न आएका होइनौँ, तालाबन्दी गर्न दिनुहोस्। तोडफोड पनि हामी केही गर्दैनौँ, केही पनि गर्दैनौँ। तर तपाईँहरू चाहिँ नगर्दिनुहोस्, नगरपालिका नगरिदिनुहोस् है, क्यामेरामा कैद हुनुहुन्छ, दादागिरी नगर्नुहोस् है, क्यामेरामा कैद हुनुहुन्छ है, दादागिरी नगरिदिनुहोस्। तपाईँ पनि यहीँको मान्छे हो, तालाबन्दी गर्न दिनुहोस् प्लिज, तालाबन्दी गर्न दिनुहोस् है। हामी तोडफोड गर्न आएका होइनौँ, तोडफोड गर्न आएका होइनौँ हामी। कर्मचारी सबैजना बाहिर निस्किदिनुहोस्, पछि तपाईँहरू हुँदैन होला है प्लिज। कर्मचारी जति पनि यसको जिम्मा तपाईँहरूलाई हुनेछ। फेरि कसैलाई चोटपटक लाग्यो भने सुरक्षा गर्ने साथीहरू ल अगाडि बढ्नुहोस्, साथीहरू अगाडि आउनुहोस्।
गर्न आएका होइनौँ, तोडफोड गर्न आएका होइनौँ, तोडफोड गर्न हामी आएका होइनौँ है। साथीहरू, हामीलाई ताला लगाउनु दिनुहोस्, ताला लगाउनु दिनुहोस्। हामी कुनै अरू कुनै केही गर्न आएका होइनौँ। ताला हामीलाई लगाउनु दिनुहोस्, ताला लगाउनु दिनुहोस्। तोडफोड गर्न आएका होइनौँ। कर्मचारी साथीहरू, प्लिज, तालाबन्दी गर्न हामी आएका होइनौँ। चोटपटक लाग्यो भने है पुलिसले जिम्मेवारी लिनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ त्यो हुनु अब भित्र हात हाल्यो भने तालाबन्दी गर्न दिनुहोस्, भोलि ठुलो आकारमा हुन सक्छ है। त्यस कारणले तपाईँहरू तालाबन्दी गर्न दिनुहोस् बस प्लिज। हामी तोडफोड गर्न आएका होइनौँ। तोडफोड कर्मचारी कोही निस्किन भए बाहिर निस्किनुहोस्। अहिले तालाबन्दी गर्न दिनुहोस् प्लिज, तालाबन्दी गर्न दिनुहोस्।
तालाबन्दी गर्न दिनुहोस्, हामीलाई केही हुँदैन, तपाईँहरूसँग केही छैन। किनकि हाम्रो नबन्न पाउने हाम्रो लागि हस्पिटल आज हाम्रो बिरामी हुन्छ नेपालगञ्ज जानुपर्छ, काठमाडौँ जानुपर्छ, हाम्रो वडामा नहुने हस्पिटल।
गर्न आएका होइनौँ।
हामीले स्वास्थ्य नपाउनु पर्ने हामीले।
धनी धनीका मान्छेले जाने भए हामी गरिबले कहाँ जाने?
किनकि प्रशासन भनेको तपाईँहरूलाई सम्मान छ, तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरूलाई सम्मान छ, तपाईँहरूसँग केही डिसिपी केही होइन, छोडिदिनुहोस्।
स्वास्थ्यमा ताला नलगाउने नगरपालिकामा ताला नलगाउने लगाएको छ। तपाईँहरूले हेर्नु भएको छ? त्यो ताला खोल्नुहोस्, सबै हामी यहाँ खुला लगाउँछौँ। हामी ताला नलगाएर जानेवाला छैनौँ आज। हामी ताला लगाउँछौँ, कर्मचारी बाहिर निस्किदिनुहोस् प्लिज।
टोली अगाडि बढ्ला, ताला ठोक्ला।
ताला लगाउनुहोस् है प्रहरी साथीहरू, ताला लगाउदिनुहोस्, गर्दैनौँ, ताला मात्रै लगाउदिनुहोस् प्लिज। बल प्रयोग नगर्नुहोस्, बल प्रयोग नगर्नुहोस् प्लिज, बल प्रयोग नगर्नुहोस्, ताला लगाउदिनुहोस्, ताला लगाउदिनुहोस्, बल प्रयोग नगर्नुहोस्। दिनुहोस् है, बल प्रयोग नगर्नुहोस्, ताला लगाउदिनुहोस्, हामी गइहाल्छौँ। ताला।
धेरै विकास भएपछि के गर्ने, यस्तै त हो नि। धेरै विकास भएपछि।
एउटा अजिब छ क्या धन्दा। हाम्रो कृष्ण थापा सरले सबका सब लाइभ गरेर उहाँ भ्याइसक्यो। तपाईँहरू के गरिराख्नु भएको छ? जाउँ उहाँ जाउँ।